अब तपाईँ र म अलिकति रमाइलो कुरा गरौँ ल। तपाईँलाई आजुमाहरूको कति याद आउँछ?
आजमा
हजुर,
त्यो मलाई कोरियन होइन, कोरियनहरू सम्झिने बित्तिकै मलाई चाहिँ मेरो दिमागमा के आउँछ भने नि त्यो या सेकिया भन्ने त्यस्तै खालको आउँछ क्या दिमागमा।
कोरियामा त नि आजुमाहरू प्रशस्त छ भन्छ नि सर। हजुर।
जति नै राम्रो होस् कि उनीहरू चिल्लो चाल्लो होस् होइन, त्यो धेरै जसो त मैले त्यस्तो मान्छेहरूसँग सङ्गत गरेँ नि त, मेरो काममा अब या भन्ने होइन, हिलावा हिरक्की हे भन्ने, उनीहरूलाई अझ रिस उठ्यो भने खेसी कि सिपालोमा सिप्से कि, अनि दिमागमा त्यही आउँछ क्या, कस्तो रुनु न हाँस्नुको अवस्थामा क्या त्यस्तो पीडादायक खालको शब्दहरू बोलेर उनीहरूको एटिट्युड पनि आमामामा रिसले यो पुरा अनुहार त पुरा के बाघले खाउँ जस्तै हुने होइन।
हजुर। अँ अँ। हजुर। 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 अँ। आहा।
अनि हामी त अब आफ्नो देश अब छोडेर गएको विदेशमा होइन, त्यस्तो व्यवहार गर्दाखेरि त उनीहरूलाई त जति नै राम्रो गरोस् कि उनीहरूले होइन,
अँ। हजुर। तर ओप्पाहरूको पछि त बहिनीहरू त टन्नै लाग्छ नि त सर।
होइन त्यो उनीहरूको कुराहरूलाई होइन, हामी यहाँ कामकोतिर काम न कुरा पक्रौँ न, त्यो ओपारसँग किन लाग्दैछन् भन्ने कुरा त त्यो उनीहरूलाई थाहा होला होइन।
अँ। अँ।
एकदमै त्यो उनीहरूको त्यो जेलस अनुहारहरू अझै पनि सम्झिरहेको हुन्छ कि।
हो। हजुर। अँ।
अनि म जहिले पनि त्यो फिल गर्दै कि म बाध्यताले मेरो यो जुनीमा मैले चाहिँ दुःख यति गर्नु रहेछ, यति सहनु रहेछ, अब जे जे भन्छ कुकुरकै बच्चा भन् अथवा चाहिँ तैँले त्यो मेरो चप्पल जुत्ता नै भन्, खाते पाते नै खानै नपाएर आएको भन्, म सहन्छु भन्ने त्यो गाली सहँदा सहँदा 3 वर्ष लाग्यो मलाई सर होइन।
उहुँ, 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 उहुँ। हजुर, 3 वर्ष।
3 वर्षपछि मैले त्यो आफैलाई आफैलाई चाहिँ उनीहरूको त्यो गाली वचन अब त्यो शब्दले कति है कति कुट्यो होइन, हातपात त अब कति गर्ने खोज्थ्यो होइन, त्यस्तो धेरै चाहिँ गर्दैन थियो, प्याटापुटो चाहिँ हान्थ्यो भने पो फेरि हो, त्यस्तो नै अब सहेर पनि बसियो क्या त्यो ठाउँमा होइन।
हजुर। अँ, हजुर। उहुँ, उहुँ, उहुँ। हजुर।
अनि यो ओप्पाहरूसँग चाहिँ आकर्षित हुनुको कुरा नि हाम्रो विदेशी केटीहरू उनीहरूले त्यो BTS होइन, अनि ब्ल्याक पिङ्कहरूको त्यो भिडियोहरू अनि कोरियन ड्रामाहरू हेरेर क्या त्यहाँ त के देखाइएको हुन्छ भने नि त्यो त अब
हजुर। अँ। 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 उहुँ, उहुँ। अँ। अर्कै दुनियाँ देखाइदिया हुन्छ नि।
नारी प्रधान जस्तै देश हो क्या होइन, केटीहरूको अन्डरमा केटाहरूलाई राखिदिएको हुन्छ क्या होइन।
उहुँ, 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 उहुँ।
केटीहरूले पनि अब चाहिँ आफ्नो श्रीमानलाई रिस उठ्यो भने या सेकिया भनेर गाली गर्न पाउँछ क्या।
अँ।
अनि गाली गऱ्यो भने पनि उनीहरू चाहिँ अब अलिकति लुथुक्क परेर होइन एबो
हो हो। उहुँ, उम्, उहुँ, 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 उहुँ,
एबो भनेर चाहिँ होइन, एबो भनेको चाहिँ बुढी भने होइन भनेको मायालु स्वरमा सानो स्वरमा बोलिदिनु पर्ने क्या। अनि त्यो त्यस्तो खालको होइन उहरू चाहिँ भिडियोहरू फिल्महरूतिर होइन गीतहरूतिर त्यो देखेपछि त्यतिकै पनि अब हाम्रो देशमा त हामी अब अलिकति पुरुष प्रधान देशमा भइसकेपछि अलिकति छोरी मान्छेहरू चाहिँ दमित नै छन् क्या, अझै पनि त्यो मानसिक रूपमा छन्।
उहुँ, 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 उहुँ,
तर हामीले नगरौँ ल, हामीले गरेको छैनौँ होला होइन, तर धेरैको चाहिँ अझै पनि त्यो पितृसत्तात्मक चिन्तन नै छ क्या।
उहुँ, उहुँ,
त्यो भएको हुनाले उनीहरू त्यसरी आकर्षित भएको हुनसक्छ है।
उहुँ। हजुर, होइन त्यो
फेरि राम्रै पनि हुन्छन् पो त हौ उनीहरू त, आमामा चिल्लो चाप्लो त्यो केपप गाउनेहरू त आम्मा।
होइन, त्यो तिनीहरू मात्रै राम्रो हो। मैले मेरो कोरिया बसाइमा मैले भेटेको छु कि कोरियन बुढाले मर्ने गरी कुटेर यता निलडाम बोकेर रुँदै रुँदै हामी कहाँ आएर
हजुर
सहयोग मागेका घटनाहरू पनि हामीले देखाएको छौँ क्या।
हो
तर त्यो हामीले केही गर्नै सक्दैन त्यसमा फेरि, किनकि त्यो हाम्रो त्यो जतिसुकै जेसुकै भए तापनि त्यो हामीले गर्न सक्ने ठाउँ केही नै रहँदैन क्या त्यसमा।
हो।
बिचरा ए त्यस्तो गरेछ है भन्न बाहेक अर्को केही नै रहँदैन क्या हाम्रो।
त्यो चाहिँ हामी अब एक त अब EPS कामदार भएर गएको हुनाले हामीले लगाम लागिहाल्यो होइन, काममै बिजी भइरहेको हुन्छौँ।
उहुँ, उहुँ, उहुँ,
अनि अर्को कुरा हुन्छ त्यहाँको अब कानुनी मानव अधिकार चाहिँ भएको देश हो होइन, अनि त्यहाँको अब कानुनी प्रक्रिया पुऱ्याउने खालको शब्दहरू हामीले बोल्न जान्दैनौँ क्या।
उहुँ, उहुँ,
हामीले यति मात्र भन्न सक्छौँ कि त्यहाँ अब पुरानो अब नेपाली भाषा र कोरियन भाषा ट्रान्सलेट गर्न सक्ने मान्छेहरू त्यहीँ पनि छन् होइन, हाम्रै नेपालीहरू, उनीहरूलाई चाहिँ खबर गरेर चाहिँ यस्तो यस्तो छ भनेर चाहिँ भन्न चाहिँ सकिन्छ।
उहुँ, उहुँ, उहुँ,
तर उहाँहरूले पनि फेरि त्यो एकदमै जटिल विषय हो क्या, मुद्दा नै लाग्छ नि त उनीहरूको त, त्यो अब निजी जीवन हो, श्रीमान श्रीमती भएर गएपछि चाहिँ त्यहाँ त ठुलो छानबिन हुन्छ नि त होइन।
उहुँ। हो हो। उहुँ, उहुँ। हो हो हो।
तर भोलि उनीहरू अचानक मिलिदिइहाल्यो भने
उहुँ,
त्यो मान्छे त फेरि बिचमा अब आउँछ होइन, बिचमा नराम्रो हुन्छ।
हजुर।
अनि उनीहरूले पनि खासै त्यति चाहिँ गर्नु खोज्दैन कि यो नेपालमै पनि हो नि होइन, श्रीमान श्रीमतीको बिचको झगडामा बाहिरको मान्छे लगभग लगभग प्रवेश गर्न पाइँदैन।
हजुर। हो हो। उहुँ, उहुँ।
तर अन the spot अब त्यो तपाईँको के भन्छ भिडियोहरू खिचेर होइन राखेर अनि त्यो पुलिस केस गराइदिने हो भने त फेरि लाग्छ उसलाई, मुद्दा पनि लाग्छ, उसले दुर्व्यवहार गरेको छ भने उसलाई त्यो मुद्दा लाग्छ है।
तब उहुँ, उहुँ, हजुर। तर यो कोरियनको छाला देख्ने बित्तिकै केटीहरू लपक्कै परेको देख्दाखेरि चाहिँ तपाईँलाई आश्चर्य लाग्दैन?
हजुर।
त्यो भर्खरको हामी जस्तो देखिने मान्छेहरू त त्यहाँ त 60 पुगिसकेका हुन्छन् नि फेरि, जो हाम्रो छाला हाम्रो अवस्थामा देखिरहेको त कति वर्ष पुगिसक्यो, साम यो साम भनेर हुन्छ क्या तिनीहरूले, होइन?
हो।
तर त्यसैको पछि लागिरहन्छ क्या हाम्रो आजुमाहरू चाहिँ, नेपाली आजुमाहरू, होइन?
त्यो के भन्ने हो, त्यस्तो चाहिँ मैले चाहिँ त्यति देखिनँ होइन, भेट्नुभयो होला।
होइन, मैले त भेटेँ, मैले भेटेँ, जस्तै मैले भेटेँ अनि मैले चाहिँ हेर्दै गएँ।
अब
अनि एकजना, नाम त लिन्न म, मसँगै एउटा एउटा कम्पनीमा हामीहरू काम गर्थ्यौँ, एकजना दिदी हुनुहुन्थ्यो पूर्वतिरकै।
हजुर। हजुर।
अनि उहाँले चाहिँ एउटा 70 पुगिसकेको बुढो थियो क्या हाम्रो त्यही कम्पनीको।
हजुर।
त्यो कम्पनी चाहिँ फान्जाङ थियो त्यहाँको, फान्जाङ भन्दा अलिक माथिल्लो भनौँ न, इस्सा भन्थ्यो।
हजुर।
अनि त्यो बुढोसँग लडीबडी गरेको देखेर है, अनि यहाँ घरमा उसको छोरी ठुलो ठुलो छ क्या, छोराछोरीहरू, बुढो होइन। अनि त्यो पनि मलाई थाहा छ। तर त्यो बुढोसँग लडीबडी गरेर त्यो बुढोको गाडीमा गएर होइन, त्यो उनीहरूको त्यो विकेन्ड त यस्तो बवाल गरी बिताउँथ्यो होइन।
इन्जोय।
अनि हामीले यसो हेर्थ्यौँ, मैले यसो हेर्थेँ, थुक्क तेरो बुढाको भाग्य भन्थेँ क्या मैले मन मनमा, तेरो थुक्क तेरो बुढाको भाग्य भन्थेँ क्या मैले चाहिँ त्यो, किनकि त्यो दिदी होइन, त्यो अवस्था पनि छ क्या।
अब होइन, यो यस्तो यस्तो कुरामा चाहिँ म चाहिँ त्यो केही पनि भन्दिनँ, यो चाहिँ नितान्त व्यक्तिगत विषय हो होइन।
त्यसलाई चाहिँ विकृति नै भन्नुपर्छ क्या हामीले, होइन? व्यक्तिगत भन्दा पनि सामाजिक कुराहरू, जस्तै हामीले जस्तै यही कुराहरूले चाहिँ हाम्रो धेरै घरहरू टुटेको छ नि सर, नेपालमा विदेशमा होइन। त्यही भएको हुनाले अब यो खास यो हाम्रो विषय होइन, तर हामीले यो खास अहिले सब प्रसङ्ग आएर चाहिँ मैले निकालेको हो, एकछिन हाँसो गरौँ भनेर।
यो मानवीय यो आकाङ्क्षाहरू हुन्छ नि, इच्छाहरू हुन्छ र जैविक गुणहरू हुन्छ नि, त्यो कतिपय कुराहरूलाई हामीले रोक्न सक्दैनौँ जस्तो पनि लाग्छ कि हाम्रो काबुमा ल्याउन राख्न सक्दैनौँ जस्तो लाग्छ। त्यो जिनमै आएको हुन्छ क्या कतिलाई होइन। जस्तै परपुरुषसँग चाहिँ अब लाग्ने सल्किने होइन, अब परस्त्रीसँग लाग्ने होइन, त्यो भनेको मान्छेको त्यो आदतमै बसेर आएको हुन्छ कि के हो होइन, कि पछि बाध्यतात्मक अवस्था भएर सिर्जना भएको हुन्छ कि त्यो अब सुनिन्छ होइन।
पर स्त्री पनि भनौँ। हजुर। वैदेशिक रोजगारीले होइन, वैदेशिक रोजगारीले घर नेपालमा घर बनाएछ होइन, नेपालमा घर बनाएछ, श्रीमानकोमा हातमा श्रीमतीको हातमा आइफोन होला, श्रीमतीले गलामा सुनको चेन लगाएको होला होइन, घरको छानो चाहिँ हिजो खरको थियो आज टिनको बनायो होला, टिनको हुनेले ढलान गर्यो, 4 इन्चको ढलान गरेर ऊ त्यसरी बस्न चाहिँ बस्यो होला।
उन एक त
तर नैतिक जीवन त तहस नहसै भएको छ सर यो।
यो त्यसरी पनि नलिउँ के।
हजुर, मैले चाहिँ त्यसरी बुझेको छु, किनकि
अब कस्तो भने आफ्नो शरीरको मालिक आफै हुन पाउनुपर्छ वास्तवमा भने चाहिँ होइन। कसैको बन्धनमा लगावमा बस्ने उसलाई बाध्यतात्मक अवस्था छैन यदि मान्छे स्वतन्त्र हो भनेर चाहिँ भन्ने हो भने चाहिँ।
होइन, त्यो एङ्गलबाट त्यसरी त्यो एङ्गलले त सामाजिक त्यो जुन सामाजिक त्यो बाउन्ड्री छ नि, एउटा सीमा छ, त्यो सीमा बिनाको त समाजै हुँदैन नि फेरि।
अनि अर्को अब सामाजिक त्यो हिसाबले हेर्ने हो भने चाहिँ अब तपाईँको अलिकति दुःखद कुरा नै हो त्यो होइन।
हो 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 हो, बाउन्ड्री बिनाको त समाजै हुँदैन नि। अर्को कुरा, अब तपाईँलाई यो खास यो रमाइलो सेसन हो त, अलिकति सिरियस, किनकि हामीले धेरै सिरियस त्यो धेरै दुःख भोगेका छौँ कि हाम्रो त्यो भएको हुनाले धेरै नै आइहाल्छ, रमाइलो गर्दथ्यौँ।
छन् गरेको छन् होइन, हो होला।
तपाईँ बिहारी जानुभयो?
मैले सुनेको चाहिँ है, हाम्रो पालामा त थिएन पो होला हौ।
ए अँ, तपाईँ सुवन जानुभयो?
ए त्यतिको सुनेको त थिएन दादा नि।
मैले मेरो जीवनमा होइन, मेरो जीवनमा
म चाहिँ कामको सिलसिलामा गएको हो नि है।
मैले पहिलोचोटि छोरी मान्छेहरू त्यसरी खेलौनाको रूपमा सजिएर मानिसहरूको लागि चाहिँ बजारमा राखिन्छन् भन्ने कुरा चाहिँ मैले पहिलोचोटि देखेको सर।
हो हो।
त्यो मेरो लागि त्यो अद्भुत अर्कै दुनियाँ थियो क्या।
मैले चाहिँ फिल्महरूतिर होइन, अब
फिल्मको कुरा चाहिँ मैले बनावटी लाग्ने हो कि जस्तै फिल्म हो
उपन्यासहरूतिर पढेर पनि होला अलिअलि त्यो चाहिँ हुन्छ, त्यस्तो चाहिँ लागेको।
होइन, मैले जस्तै मैले हेरेको चाहिँ तपाईँको फिल्मतिर चाहिँ त्यो बनावटी हो, त्यो कथा अनुसार बनाइएको हुन्छ भन्ने मेरो बुझाइ हो।
ए,
तर रियालिटी चाहिँ त्यो त्यसरी हुन्छ भन्ने चाहिँ हेर्दाखेरि त त्यो अब सिसा बाहिरबाट हेर्दा त त्यो आजुमाहरू त
उम्,
यसो छुँदाखेरि पनि दाग लाग्ने खालको टलक्क टल्काएर राखेको त्यो सिसाभित्र गाडी जस्तै देखिन्छ नि त, होइन सर?
ए, अँ, अँ।
होइन, नयाँ ब्रान्डेड गाडीहरू जस्तो।
तर अब त हटाउँदैछ नि त त्यस्तोहरू पनि होइन। देह व्यापारलाई अब लिगल्ली त दिएकै हो कोरियन सरकारले, तर अब चाहिँ उनीहरूलाई पनि अब यो होइन यसलाई चाहिँ अलिकति सिफ्ट गर्नुपर्छ। मान्छेको यौनिक अङ्गलाई होइन, यौनिक पाटोलाई पक्षलाई चाहिँ अब दबाएर काबुमा राख्छु भनेर त सकिँदैन, तर यसरी व्यापारकै रूपमा चाहिँ यसरी खुल्ला ठाउँमा चाहिँ राख्नु हुँदैन भनेर चाहिँ उनीहरूले त्यो हटाउँदै पनि गएको छ त कोरियामा।
खास यो चाहिँ तपाईँ हजुर, जस्तै
त्यो चाहिँ पहिला चाहिँ अब तपाईँको अमेरिकन सेनाहरूको लागि भनेर चाहिँ राखिदिएको भनेर चाहिँ सुनिन्थ्यो होइन।
जापानिजले सुरु गरेको अरे नि त त्यो त भन्छ। जापानको उपनिवेश जब कोरिया भयो त्यतिखेर चाहिँ त्यो कोरियन महिलाहरूलाई चाहिँ उसले आफ्नो स्लेभरीको वेमेनको रूपमा चाहिँ त्यसरी प्रयोग गरेको भन्ने कुरा चाहिँ रहेछ।
हजुर। अँ, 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 अँ। अब त हट्दै पनि छ नि त, किनभने अब तपाईँको एआई आइसक्यो, रोबोट होइन, के भन्छ त्यो रोबोटको त्यो आएको छ नि, त्यस्तै काम गरिदिने जापानले निर्माण गरिसकेको छ होइन त्यस्तोहरू।
हजुर हजुर। हजुर। अँ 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 अँ
अब त्यो चाहिएन क्या, कृत्रिम वस्तुहरूबाट पनि मान्छेले एउटा क्षणिक एउटा आफ्नो कुण्ठा, त्यो यौनिक कुण्ठालाई चाहिँ त्यसलाई चाहिँ स्वाहा गर्न सक्छ भने अब त्यो त्यस्तो खालको चाहिँ देह व्यापार गर्ने व्यापारहरू अब चाहिँ आवश्यक छैन भनेर अब चाहिँ अलिक मान्छेमा चेतना पनि आउँदैछ, त्यो सँगसँगै प्रविधिहरू पनि विकास भएर आउँदैछ र अब हट्दैछ भनौँ न त्यस्तो खालको कुराहरू।
हजुर। हजुर हजुर।
तपाईँले पहिलोचोटि देख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ एकदमै अजिबै लागेको होइन, छुनु हो नि।
म मेरो मेरो आफ्नो मेरो मेरो अनुभव सुन्नुहुन्छ भने चाहिँ त्यो मेरो लागि नि मैले छुइनँ, तर त्यो एकदमै डर लागेको हो मलाई त्यो। मलाई सुरुमा त त्यो मेरो लागि त म त यो सुनेको कुरा हो, तर यस्तो हुन्छ यसरी भनेर त्यो मेरो लागि चाहिँ अद्भुत कुरा थियो, अर्कै दुनियाँ थियो, फरक थियो त्यो मेरो लागि। म किनकि त्यो एज अ नेपाल, त्यही पनि पूर्वी जिल्ला एउटा गाउँको केटो म होइन, विदेश भनेको पहिलोचोटि गएको भनेको साउथ कोरिया नै हो। त्योभन्दा अन्य देश भारत पनि म गएको छुइनँ क्या, म नेपालमै सर्भाइभ गरेर बसेको मान्छे। अनि त्यो साउथ कोरियाको त्यो मेरो अनुभव चाहिँ त्यो मैले देखेँ, जे जे देखेँ, पहिलो संसार भनेको के हो भन्ने पनि मैले त्यहीँ देखेँ, थर्ड संसार सबैभन्दा लास्ट अन्तिम संसार के हो भन्ने पनि मैले त्यहीँ देखेँ होइन। अनि मानव जीवनले सर्भाइभ गरिरहेको जीवन चाहिँ के हो भन्ने कुरा पनि मैले त्यहीँ देखेँ क्या। किनकि हाम्रो नेपालमा त हामीले सर्भाइभ गरिरहेको जीवन त यो त वास्तवमा नेपाली त साह्रै सुखी हो नि त होइन, साह्रै सुखी हो क्या कि त्यो। तर त्यहाँ त काम नगरी त भात खानै पाएन, पुग्यो क्या, जोसुकै होस् काम गर्नै पऱ्यो। त्यो भोटेहरूको त्यो काम कम्पनीमा ठुलो कुरा गर्ने मात्रै हो नि त, खाने त रामेन खाएर, कप रामेन खाएर तिनीहरूले सर्भाइभ गरेर हुन्छ।
भोटे चाहिँ नभनौँ न,
अँ भोटे भोटे सरी कोरियन, माफ गर्नुहोस्, माफ गर्नुहोस् है, कोरियन कोरियन।
भोटे त होइन, मिल्दैन नि त, किनभने भोटेको अर्थ चाहिँ हाम्रो यहाँ चाहिँ नेपालको हिमाली क्षेत्रतिर बस्ने शेर्पा समुदाय अनि त्यसपछि तामाङ समुदायलाई चाहिँ
अझ त्यो होइन, त्यसरी त्यसरी नजाउँ। भोटे भोटे मिन्स मैले चाहिँ त्यो एउटा
भन्दो रहेछ होइन।
भोटे मिन्स मैले त्यो हामीले
अनि अर्को चाहिँ फेरि के पनि भन्दो रहेछ भने अलिकति असभ्य होइन, फोहोरी अलिकति यस्तोलाई चाहिँ भोटे भनेर गाली गरेको रहेछ।
अँ भोटे
यो चाहिँ हाम्रो नेपालबाट जाने खस र बाहुन साथीहरू छ नि, उनीहरूले नाम लगाइदिएको रहेछ क्या, अनि भोटे भन्ने सिकाउने होइन हामीलाई पनि होइन।
भोटे भनेर।
अनि मलाई चाहिँ म चाहिँ यसको चाहिँ अब मुखमा आइहाले पनि म चाहिँ कन्ट्रोल गरेर भन्दिनँ थिएँ कि उनीहरू त्यति साह्रो चाहिँ असभ्य त छैन नि होइन।
अँ हजुर। होइन, मैले कोरियामा मैले पनि कोरियामा हुँदै गर्दाखेरि दुईजना, एउटा कोरियनलाई त मैले झन्डै मारेकै हो होइन, झन्डै मारेको मैले त यत्रो फलामले झन्डै दिएको, झन्डै ठहरै पारेको मैले त्यो होइन।
त्यस्तो त कति हुन्छ हुन्छ।
मैले चाहिँ तर त्योभन्दा अन्य अन्य त्यति धेरै झगडा चाहिँ म गरिनँ, किनकि अलिकति फरक तरिकाले सोच्ने मान्छे भयो होइन।
हजुर हजुर
अहिले यो हुँदै जाँदै गर्दाखेरि पछिल्लो समय मैले सम्झिने चाहिँ कोरियाको चाहिँ एक दुई कुरा छ क्या सर, एक दुई कुराहरू।
हजुर हजुर।
त्यो चाहिँ के हो भन्नुहुन्छ भने त्यहाँको क्लिननेस, त्यहाँको क्लिननेस चाहिँ सरसफाइ चाहिँ मेरो लागि सबैभन्दा उत्तम हो।
हो, सरसफाइ। अँ, उम्,
किनकि त्यो मिसे मन्जी उड्दै गर्दाखेरि तिनीहरूले त्यो मिसे मन्जीलाई नि एकैचोटि साफ गरिरहन्छ कि सौलमा त मिसे मान्छे उड्नै दिँदैन नि त उनीहरूले।
अँ, त्यो हावामा माथि माथि नै उनीहरूले चाहिँ त्यो फर्काइदिन्छ।
अँ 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 त्यो त्यो धुलो धुलो मिसिएको हावा।
फेरि यस्तो नि त, चाइनाले तपाईँको कोरियातिर त्यहाँको उत्पादन भएको जति पनि त्यो मेसिनहरूबाट कारखानाबाट आएको त्यो धुलो धुवाहरू छ नि, त्यो चाहिँ फेरि रिस उठ्यो भने त कोरियातिर पठाइदिन्थ्यो अरे क्या।
हजुर। अँ अँ हजुर। अँ हो नि, रियालिटी हो।
त्यस्तो भनेको सुनेको है। अनि प्रविधि उनीहरूसँग छ होइन।
उत्तर कोरियाले उत्तर कोरियाले सुँगुरको त्यो के अरे सुँगुरै तपाईँको सुँगुरै चाहिँ तपाईँको प्याराग्लाइडिङबाट ब्यालनबाट पठाइरहेको छ।
बेलनबाट फोहोरहरू पठाइदिएको।
त्यो अजिब अजिब छ त्यहाँ तपाईँको। अनि केटीहरूको, यङ केटीहरूको, आजुमाहरूको त होइन, युवा युवा भाइ बहिनीहरू, टिन एज अनि यङ एजमा जो 20-22का भाइ बहिनीहरूको लाइफ स्टाइल चाहिँ ओभर फ्री छ, बिन्दास छ, ओभर बिन्दास छ।
हजुर। अँ, हजुर। अँ, बिन्दास छ, बिन्दास छ। तपाईँलाई थाहा छ, त्यहाँको चाहिँ आफ्नो छोराछोरीको गर्लफ्रेन्ड बोयफ्रेन्ड छैन भने उनीहरू शङ्का गर्छ आफ्नो छोराछोरीमाथि होइन।
हजुर हजुर। त्यही त हो त, हो त रहेछ त, हो त।
छोराको गर्लफ्रेन्ड छ भने मेरो छोरीको के अरे छोराको गर्लफ्रेन्ड छ भनेर खुसी हुने होइन।
खुसी व्यक्त गर्ने हो हो।
छोरीको पनि छ भने मेरो छोरीको बोयफ्रेन्ड छ भनेर चाहिँ बाउ पनि आमा पनि खुसी हुने क्या होइन।
अँ, अँ, हो हो, त्यो मैले पनि त्यो भेटेको छु, भेटेको छु, हो, भेटेको छु।
हामी चाहिँ यहाँ हेर्नु न, नेपालमा चाहिँ ठिक उल्टो के, त्यो बोयफ्रेन्ड छोरीहरूको त अझ बोयफ्रेन्ड छ भने त गाली खाएर आमा होइन।
गाली मात्र होइन, पिटेर भाटा पो खान्छ त।
अनि फेरि के छोरा मान्छेको पनि छ भने चाहिँ अब आमा साथी साथी बिचमै खोसामारी हुन्छ क्या। त्यहाँ चाहिँ फेरि एकजनाको एउटा मात्रै हुने होइन होइन, एउटासँग भएपछि सकेसम्म लङ लास्टिङ जाउँ होइन।
हो हो हो। उम्, उम्।
त्यसरी अब लभ अफेयर गर्दै गर्दै अब 5-10 वर्षपछि
तर कोरियामा गर्लफ्रेन्ड बनाउनु कस्टली छ नि सर, लास्टै महँगो हो नि त। विवाह गर्नु त झन् साह्रो त्यो मर्नै भइहाल्यो। किनकि तपाईँको
अनि बिहा गर्नको लागि केटीको नाममा एउटा अपार्ट चाहिन्छ, एउटा कार चाहिन्छ, अनि अब जब गरेको हुनुपर्छ अथवा बिजनेस गरेको हुनुपर्छ, उसको खातामा पैसा जानुपर्छ महिनामा 20 लाख भन्को थोरैमा पनि होइन।
गाडी चाहियो होइन। अँ, अँ, अँ।
अनि है,
त्यो कोरियनको तलब भनेको 22-25 लाख हुन्छ, ओभर टाइम नगर्नेले त त्यति पनि कमाउँदैन।
अनि कोरियनहरूलाई त अब धेरै नै हुन्छ नि, उनीहरूको पोस्ट नै अलिक ठुलै पनि हुन्छ, उनीहरूलाई राखिदिएको हुन्छ।
अँ, अँ। होइन, त्यो हामी जस्तै हामीसँगै काम गर्ने।
सामान्य हामी जस्तै काम गर्नेहरूको त अनि धेरै जस्तो अनम्यारिड नै छ नि त।
अँ, त्यही त,
उनीहरू त अनि भियतनामबाट, नेपालबाट, कम्बोडियाबाट बिहा गरेर के अरे लानेहरू होइन।
त्यही त, सबै आजुमाहरू आजुमाहरू लिएर गयो होइन।
अनि त्यही त, आजुमा होइन नि, आजुमा कहाँ भन्नुभएको, भर्खरको 20-25को केटीहरू लगेर जान्छ त।
अनि फेरि तपाईँले त्यो
तपाईँको 40-50को बुढाहरूले आमामा छानी छानी अझ के अरे म्यारिड ब्युरोले त अब यता केटीहरूलाई पनि 2-3 लाख 4-5 लाख पैसा पनि लिने रहेछ त होइन।
फेरि हो त।
उताबाट पनि लिने, म्यारिज ब्युरोले पैसा कमाउने।
त्यति मात्र होइन, फेरि तपाईँले मैले भेटेको सुन्नुहोस् है,
अनि फेरि के को लागि लाँदो रहेछ भने नि बच्चा पाउनको लागि मात्र क्या, जस्ट है।
त्यो जस्ट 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 बच्चा पायो छोडिदियो क्या।
अनि
मैले हेरेको चाहिँ तपाईँको फेरि यो त्यसरी विवाह गरेर जाने कोरियामा गएर बसेका महिलाहरूको एटिट्युड आमामामामामा है सर, ऊ दोस्रो दोस्रो ग्रहको व्यक्ति जस्तो व्यवहार गरिदिने क्या यार।
होइन ल हौ।
हैट, म त तपाईँको अनि एक दुईजना बहिनीहरू, सबै त होइन, केही राम्रो बहिनीहरू हुनुहुन्छ, जस्तै मैले एकदमै रेस्पेक्ट गर्ने अनि माया गर्ने बहिनी भनेको हाम्रो निला होइन, एकदमै रेस्पेक्ट गर्ने बहिनी, उहाँ कोरियन नागरिक हो नि त। अनि त्यसै गरेर मैले एकदमै रेस्पेक्ट गर्ने भनेको चाहिँ हाम्रो अञ्जली गुरुङ भाउजू। अनि मैले एकदमै रेस्पेक्ट गर्ने भनेको चाहिँ त्यो अरू परी गुरुङ होइन।
हजुर हजुर
अनि योहरू हो।
हजुर।
त्यो बाहेकका कति साथीभाइहरूको त्यो आजुमाहरू क्या कोरियामा गएर त्यो हुन्छ नि, उनीहरूको त्यो मलाई थाहा छैन उनीहरूले जीवनलाई कसरी सर्भाइभ गरिरहेको छ, तर नेपालीहरूसँग चाहिँ त्यस्तो व्यवहार नदेखाए हुन्थ्यो जस्तो लाग्छ क्या मलाई।
होइन, तपाईँको अब मान्छेको यो नितान्त व्यक्तिगत कुरा हो क्या, सो अफ गर्ने अथवा तपाईँको बढी एटिट्युड देखाउने अथवा आफूलाई चाहिँ अब एउटा सानो ठाउँमा अलिकति केही ठुलो ठाउँमा पुगेपछि आफैलाई आफैलाई ठुलै सोच्नु भनेको उसको चिन्तनको कुरा हो है।
अनि व्यक्तिगत कुरा भए तापनि फेरि अर्को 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 कुरा नि सर, तपाईँले अर्को त्यो कोरियन आइमाई सुटीहरूसँग बिहे गर्ने नेपाली दाजुभाइहरूको सान हेर्नुहोस्। कोरियामा तेरीमा गाउँमा नेपालमा खोले खान नपाएकोहरू त्यहाँनिर अर्को कोरियनको घर ज्वाइँ भएको छ, तुरी तुरी होइन, तुरी बेचेर चाहिँ त्यहाँनिर नागरिकता लिएर बसेको हो नि त सर तिनीहरू त।
त्यसरी गाली नगर्नु न। होइन नि, होइन नि, त्यसो त त्यति मात्र भन्नु हुँदैन नि, त्यसरी भन्नु हुँदैन नि।
हैट सर, त्यो आमामा अनि सन्काइ छ नि, आमामामामामामा ल होइन, राम्रो राम्रो मान्छेहरूलाई त सम्मान छ नि जहिले, तर त्यो जसले तुरी बेचेर आफ्नो तुरी भिसामा बसेको छ,
कति तपाईँले राम्रो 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 मान्छेहरू पनि हुनुहुन्छ नि। भाले भिसा हौ।
तुरी भिसा अनि यस्तो यस्तो एरिरी देखाउँछ सर।
त्यो यो रेकर्ड गरिराख्नु भएको भने
मैले के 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 मान्छेहरूलाई त नि नेपालमा भेट्यो भने गोज्छु जस्तो लागेको छ साँच्चै भने।
काट्नै काट्नै होइन, यो छ, त्यही त पीडा छ क्या नेपालमा।
हो छ, भेट्यो भने म गोज्छु जस्तो लाग्छ कि, किनकि त्यो उनीहरूको
नेपालमा भन्दा विदेशमा चाहिँ बढी यो पेलान चाहिँ नेपालीलेबाटै चाहिँ पाउनु चाहिँ साह्रै दुर्भाग्य हो क्या। अनि त्यस्तो दुर्घटना हुनु भनेको चाहिँ तपाईँलाई भनेको जस्तै रिस त उठ्छ होइन, उठ्छ। मलाई पनि अब छ त त्यस्तो होइन, तर के गर्नु, तर त्यो गर्नु हुँदैन होइन।
ल, हामीले यो भिडियोबाट अहिले यो भिडियोलाई हामी अन्त्य गर्न गइरहेका छौँ।
तर
कोरियामा बस्ने नेपालीहरूले नेपालीलाई माया गर, कुरा त्यति हो, भाइ बहिनी हो, नेपाल आऊ, नेपालले तिमीहरूलाई पर्खिरहेको छ। तिमीहरूको विदेश भनेको चाहिँ तिमीहरूले जति पैसा गए पनि चिहानमा राखिदिँदैन। त्यो हस्,
होइन, त्यो तपाईँलाई अघि अलिक चुहाउनु भएन क्या कुरा।
भन्नुहोस् त।
खासमा कोरियामा बसेको मान्छेहरू, कोरियन विवाहितहरू होइन, उहाँहरूले चाहिँ कस्तो गर्नुहुन्छ? म त उनीहरूको फेला परिनँ होइन, तपाईँ चाहिँ फेला पर्नुभयो भने चाहिँ
होइन, दुखी छ, होइन, साह्रै दुखी छ, साह्रै दुखी छ। जस्तै बहिनीहरू साह्रै दुखी छ, किनभने विवाह भनेको त यौन पनि हो नि त, सेक्स पनि हो नि त।
हजुर हो नि, त्यो बिना त विवाहै छैन नि।
विवाह भनेको त सेक्स त हो। अनि त्यो कुरामा उनीहरू सेटिस्फाई छैन, सन्तुष्ट छैन। त्यस कारणले उनीहरूको बाहिर दुई तिनवटा सम्बन्ध छ, जुन सम्बन्धले चाहिँ उनीहरूलाई पीडा दिएको छ र जसको कारणले उनीहरूको चरित्रमा त प्रश्न उठ्यो नै होइन, र जीवन पनि अब कतातिर गएर अन्त्य हुन्छ त्यो थाहा छैन क्या। एउटा नागरिकता लिएर, विदेशी नागरिकता लिएर त जतिसुकै नै ठुलो कुरा गरे पनि तपाईँ दोस्रो दर्जाको नागरिक हो वा तेस्रो दर्जाको नागरिक हो क्या। त्यो भएको हुनाले त्यो पीडा चाहिँ छ त्यहाँ, एकदम डरलाग्दो पीडा छ। अनि उनीहरूको पीडालाई अब भुल्नको लागि त्यही हो, विकेन्ड, आइतबार, शनिबार बेलुका भेट भयो, रातभरि रक्सी खायो, हल्ला गऱ्यो होइन। अनि उनीहरू त्यो विषयमा फ्री छन्, तर उनीहरूको जीवन दुःखद नै छ,
होइन, सबै मान्छे अब केही
दुःखद नै छ। किनकि कोही कोही राम्रो मान्छे भएको छ। जस्तै यदि हामीले हेर्ने हो भने छनानको हाम्रो गीता दिदी, उहाँ सक्सेस हो होइन, उहाँ सक्सेस हो। अनि बाला थुलुङ दिदी सक्सेस हो होइन।
उहाँ भयो बाला थुलुङ दिदी हुनुहुन्छ,
अनि नेपाल कोरियन बिहे गर्ने, केटी बिहे गर्नेमा लोचन दाई अलिअलि ठिक ठाउँमा हुनुहुन्छ।
मन्जु गुरुङ दिदी पनि हुनुहुन्छ, थुप्रैजना है कि। तर यो अलिकति तपाईँले भन्नुभएको खोज्नु भएको मैले के हो बुझिनँ कि अलिक त्यो त्यो म्यारिड भिसामा गएर होइन गएको चेलीबेटीहरूले चाहिँ के अलिकति अनैतिक कामहरू गरिराख्नु भएको छ कि त्यहाँ चाहिँ जाने इपिएसमा गएको युवा साथीहरूलाई चाहिँ अलिकति अब बिहा गर्ने जस्तो होइन गरेर अब पैसाहरू चाहिँ अलिअलि यसो खाइदिने त्यो गरेको छ कि?
ल होइन, उहाँहरूको जो त्यो शैली सब बबाल छ, बबाल। अनैतिक त त्यसरी त हामीले भन्न सकिँदैन। त्यो होइन, त्यो मात्र होइन, त्यो चाहिँ त्यो दिदीहरूले खोजेको होइन क्या, त्यो आजुमाहरूले खोजेको होइन, त्यो युपिएसमा जाने केटाहरूले खोजेको हो क्या। त्यो पैसा खाइदिँदैछ नि केटीहरूले भनेर भन्छ नि, त्यो चाहिँ त्यो केटाहरूको आरोप हो, त्यसलाई चाहिँ म रद्द गर्छु। त्यो पैसा खुवाउन खोज्ने चाहिँ त्यो केटाहरू हो।
ए केटाहरूले त्यो
नेपाली आइमाई भनेपछि त नेपाली आइमाईको गन्ध सुँघ्नको लागि नै चाहिँ सिनोको पछि गिद्ध लागे जस्तै हो नि त त्यहाँ त।
अनि कति त्यो हामी कन्सर्टहरूतिर पनि कहिले कहिले त्यो गुनासोहरू सुन्छौँ कि होइन, यसो जाँदाखेरि अब त्यहाँ त नेपाली केटीहरूको सङ्ख्या थोरै छ नि त होइन, केटाहरूको धेरै छ।
छैन नि, छँदै छैन।
अनि अब आफ्नो कम्पनी वरिपरितिर पनि यसो एक दुईवटा चेलीबेटीहरू देख्यो भने, आफ्नै देशको देख्यो भने चाहिँ अलिकति साइड हान्नु खोजिहाल्ने होइन केटाहरू।
त्यही त, दादा देखाइहाल्ने,
अनि अब कन्सर्टहरूतिर गयो, अब डान्स पार्टीहरूतिर गयो भने पनि अब केटाहरूले अब त्यो के भन्छ भालेले छेके जस्तो छेकिदिने होइन, ब्याटलहरू गर्ने त्यस्तोहरू पनि धेरै सुन्नमा आयो क्या।
दादा देखाइहाल्ने। हजुर,
त्यो तपाईँले देख्नुभयो नि?
होइन, देखेँ नि, म त कार्यक्रम अर्गनाइजर हो त्यहाँ होइन।
ए
मैले सफल दुईवटा कार्यक्रम अर्गनाइज गरेको छु होइन।
हजुर।
साइला साइली डान्स पार्टी नेपालबाट पहिलोचोटि नेपाली केटी लेडी डिजे लगेर कार्यक्रम गर्ने मध्येको म एउटा हुँ।
त्यो अग्लो अग्लो थियो केटी, त्यो बहिनी के नाम अर्पण।
त्यो अर्पणा स्याङदान, डिजे अर्पणा। त्यसपछिबाट उदयपुर म्युजिकल कन्सर्ट भनेर हामीले गऱ्यौँ, जसमा चाहिँ मिलन नेवार, शिव परियार लगायत अन्य कलाकारहरू चाहिँ हामीसँग त्यहाँ सहभागी हुनुहुन्थ्यो।
हो हो हजुर
त्यो भएको हुनाले त्यहाँको तिता नमिठा कुराहरूसँग म
हजुर। देख्नु पर्ने गोर्खेहरूको नेपाली पारा त्यस्तो दुर्घटना त्यस्तो भयो कि भएन?
तिता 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 मिठा राम्रा नराम्रा त्यो भएन, त्यो भएन, त्यो भएन।
पुलिस केस हुने कुराहरू त्यस्तोहरू भयो, दुर्घटना भएन है।
तर पछिल्लो समय चाहिँ
अलिकति पीडित चाहिँ नि छोरी मान्छे नै हो कि क्या हो?
पीडित छोरी मान्छे होइन, त्यसलाई त्यसरी कोरियामा पीडित छोरी मान्छे भन्न मिल्दैन। छोरी मान्छेको लागि प्रशस्त स्पेस छ, तर स्पेस चाहिँ छोरी मान्छेले कस्तो बनाउने भन्ने हो क्या।
हजुर। हो।
त्यहाँ छोरी मान्छेले बनाउने स्पेस पनि त फरक छ नि त।
फेरि
उसले कसरी बोलिरहेछ, कस्तो मान्छेसँग उसको सम्बन्ध कस्तो छ, उसको जस्तै त्यो अरा हुन्छ नि, उसले चाहिँ आफूलाई कसरी सो अफ गरिरहेको छ, त्यो म्याटर हो क्या।
त्यहाँ अनि त्यसो हुँदा त हामी अलिकति मलाई पनि डर लाग्थ्यो क्या, अब बाटोमा भेटिन्थ्यो होइन, अब नेपाली छोरी मान्छेहरू पनि भेटिन्थ्यो, बोलाउन पनि आफूलाई डर लाग्ने क्या, कतै अब यसले सोची पो हाल्ला कि होइन, यसले मलाई चाहिँ साइड पो हान्दैछ कि भनेर चाहिँ होइन, अथवा केही प्रलोभनमा पार्न खोज्दैछ कि भन्ने उनले त्यो सोची पो हाल्छ कि भनेर म खासै त्यति बोलाउँदिनँ थिएँ है।
नेपाल
मलाई त्यो जब त्यस्तो खालको हुन्छ नि अब केटाहरूले गरेको त्यो दुर्व्यवहार गरेको सुनेपछि चाहिँ मलाई त्यस्तो लाग्थ्यो क्या।
तर नेपाल जस्तै सङ्घर्ष गरेर त्यहाँ बसिरहेका दिदीबहिनीहरूलाई त सम्मान छ, एकदमै सम्मान छ, एकदमै सम्मान छ।
हजुर।
जस्तै त्यहाँ पढाइको लागि गएका भाइ बहिनीहरूलाई साह्रै दुःख छ कोरिया है, पढ्नलाई जो जो जानुभएको छ उहाँहरूलाई साँच्चै दुःख छ क्या।
हजुर। हजुर।
किनकि उहाँले काम गरेर कमाउने पैसाले पढ्नै पुग्दैन, ऋण गरेर गएको छ, घरको अवस्था के छ त्यो थाहा छैन होइन।
हजुर। हजुर। हजुर।
अनि त्यहाँ गएर कतिचोटि बहिनीहरूले त अब त्यो इपिएसमा गएका भाइहरूसँग रिलेसन बनाएर उनीहरूको पढाइ पुरा गरेको पनि घटनाहरू छ क्या। किनभने पैसा हुँदैन, इपिएसमा त रात दिन काम गर्नेले त राम्रै कमाउँछ नि त, 3 लाख रुपियाँ नेपाल पठाएर पनि अरू पैसाले त्यहाँ त्यो केटी राख्न सक्छ क्या उसले, त्यो अवस्था चाहिँ हो नि त।
केटी राखेको नभनौँ न, त्यसो भने त सहयोग गरेको भनौँ, त्यो राम्रै गरेको भने त होइन, उसको अब पढाइको लागि अब सपोर्ट गरेको भने त राम्रै कुराको लागि गरेको।
होइन, सहयोग गरेको, यसलाई मिलाएर बुझ्नु होला, सपोर्ट गरेको छ। किनकि कति तपाईँको अन्धेक रूपमा क्या, अन्धेक रूपमा त्यहाँ तपाईँ सुवनको अन्डरग्राउन्ड मार्केटमा, जस्तै ट्रेन स्टेसनको अन्डरग्राउन्ड मार्केटमा तपाईँ जानुभयो भने चाहिँ त्यहाँको कोरियनहरूले जति छाडा नेपाली कसैले पनि बोल्न सक्दैन।
हजुर। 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 त्यस्तो बोल्छ है।
तपाईँ त्यो मोबाइल पसलमा काम गर्ने, तँलाई कसले भन्यो भने तेरो नेपाली केटीहरू मेरो 3-4वटा गर्लफ्रेन्ड छ भनिदिन्छ क्या उसले सिधै। अनि त्यही उसले बोल्ने चाहिँ त्यो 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 शब्दहरू हुन्छ नि, त्यो पी बी पी वाला होइन। अनि कसले सिकायो भन्दै गर्दाखेरि त्यो चाहिँ त्यो नेपाली स्कुल स्टुडेन्ट बहिनीहरू जो चाहिँ त्यहाँ काम गरिरहेका छन् होइन। किनकि उनीहरूको त्यो त्यति मात्रै होइन, अन्य कन्ट्री बङ्गलादेशका, श्रीलङ्काका युवाहरूसँग लिभिनमा रहेको भाइ बहिनीहरूको पनि कथा हामीले सुनेका छौँ होइन। त्यो चाहिँ त्यसलाई फेरि नराम्रो भनेको होइन, नराम्रो वेमा पोर्ट्रे गर्न खोजेको, बताउन खोजेको चाहिँ होइन यो होइन। किनकि उनीहरूलाई सर्भाइभ गर्नै गाह्रो छ नि त।
हजुर।
अन्त यदि त्यो अवसर पाउँछ भने त किन नगर्ने भन्ने कुरो होइन।
फेरि यस्तो पनि छ क्या, अब तपाईँको नेपाली केटीहरू छ नि, उहाँ कोरियामा पुगेपछि चाहिँ अलिकति आफ्नो देशकोहरूलाई तपाईँले भन्नुभयो जस्तै अलिकति आफ्नै देशको राम्रो मान्छेहरूलाई उनीहरूले चिन्न नसकेको हो कि उनीहरूले
गन्दैन गन्दैन, ए मलाई त्यही गन्दै भनेर भन्छ त्यो उसको छ नि,
के त्यो अब जस्तै न्युजहरूमा आउने ब्याड टच गर्यो भन्ने होइन,
नेपालीको हुन्छ नि, नेपालीको हुन्छ होइन, यो हो क्या त्यो, त्यति हो मैले बुझा चाहिँ। त्यो
कि अब सामाजिक रूपमा अब आफ्नो एउटै देश हो, अब थाहा हुन्छ आफ्नो भित्री कुराहरू भनेर भोलि चाहिँ नराम्रो हुन्छ, त्योभन्दा बरु चाहिँ अब अन्य देशकैसँग अब चाहिँ अब गरौँ, एउटा इन्जोय गरौँ, रिल्याक्स गरौँ, कसैलाई थाहा भएन भन्ने त्यो सोचले हो कि है।
कसैलाई थाहै छैन, थाहै भएन नि त त्यो पनि होला, त्यो पनि होला। बाई the way हामीले धेरै कुरा गऱ्यौँ, धन्यवाद छ सर तपाईँको समयको लागि। हामीले करिब 1.5 घन्टा गफ गऱ्यौँ यो हाम्रो लामो बसाइको अवसरमा। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। खासकुरा.com परिवार, तपाईँ आइदिनु भयो, तपाईँको समयको लागि धन्यवाद छ।
हजुर।